ल हजुरहरूलाई नारायण और नमस्कार छ। मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ र साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको अध्यक्ष पदमा एउटा सुरेश चन्द्र भूषालजी हुनुहुन्छ भने उहाँ एउटा हाम्रो श्री मोती प्रसाद खनालजी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र म त्यसको एउटा सदस्य पदमा छु र म यहीँ स्थानीय बासिन्दा हुँ तमघासकै र विश्व हिन्दू महासङ्घको आजीवन सदस्य हुँ र नेपाल सरकारको एउटा तालिम प्राप्त धार्मिक नेचर गाइड पनि हुँ र यहाँ 12 वर्षदेखि यहाँ सेवा गर्ने गर्छु र म यी तमघासकै स्थानीय बासिन्दा हुँ। पहिला प्रथम त हजुरलाई यस पवित्र पावन तपोभूमिमा स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता कस्ता महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर तपस्थली बन्यो र अहिले राज्य र सरकारबाट आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन्, थोरै जानकारी गराउने अनुमति चाहन्छु, तर ध्यान दिएर सुनिदिनुहोला। हाम्रो हिन्दू धर्मअनुसार 4 युग हुन्छन्। 4 युगमध्ये त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि, श्रृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। हुन त यहाँ हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ 4 ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य श्रृङ्गी ऋषि, जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804 मा भएको, 1850देखि 1906 सम्म यहीँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र शशिधर स्वामीलाई हामीले श्री श्री 108 जोसमणि सम्प्रदायका प्रवर्तक या प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। शशिधर स्वामीपछि उहाँकै पुत्र लक्ष्मी नारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मी नारायण स्वामी उहाँकै पुत्र हुनुहुन्छ शशिधर स्वामीकै भनेर इतिहासमा उल्लेख गरिएको छ। उहाँले 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर यस क्षेत्रमा कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र सिद्धि प्राप्त गरिसकेपछि उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1950 मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। त्यतिखेरसम्म यदि मठ मन्दिरहरू यहाँ नबनेको अवस्थामा उहाँहरूले ठुल्ठुलो रुखको प्वालभित्र बस्ने, त्यसैका बोक्रा र पात खाएर उहाँहरूले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख गरेको छ। हजुरले अहिले मन्दिर देखिरहनु भएको छ, रेसुङ्गा यज्ञशाला मन्दिर। यिनी नेपालमा राणाकाल छँदाखेरि जुद्ध शमशेर राणाले शासन गरेको अवस्थामा र 1983मा यदुकानन्द स्वामी बसेको अवस्थामा यस मन्दिरको जीर्णोद्धार गरिएको। पहिले सामान्य अवस्थामा हवनकुण्ड हुनुहुन्थ्यो अरे, यो जीर्णोद्धार गरिसकेपछि यो तामै तामाको छानो लगाइएको छ। यहीँको स्थानीय तामो भनेर इतिहासमा उल्लेख गरेको छ। यिनी अहिले नेपालको मात्र नभएर विश्वकै सबभन्दा ठुलो हवनकुण्ड भनेर इतिहासमा नाम दर्ज हुन गइरहेको छ भने गएका गत वर्ष मात्रै नेपाल सरकारले यसको फोटो र लोगो लगाएर एउटा 10 रुपियाँको हुलाक टिकट पनि जारी गरिसकेको छ। यिनी ऐतिहासिक रेसुङ्गा यज्ञशाला मन्दिर भनेर। हजुरहरू गुल्मी जिल्लाको सदरमुकामदेखि तल पोखरी भन्ने ठाउँसम्म जहाँ गाडी लिएर आउनुभयो, उतापट्टि एउटा ठुलो पोखरी हुनुहुन्छ, सायद देख्नुभयो भएन, अहिले झर्दाखेरि देख्न सकिन्छ। त्यस पोखरीको नामाको निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू गङ्गा जल ल्याएर त्यो पोखरीमा राखेर आफ्नै योगीकै चिम्टाले त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ।
त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। रेसुङ्गामा विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्छ भने वैशाख 1 गते पनि यहाँ हजारौँ भक्त आएर यसको दर्शन गर्ने गर्नुहुन्छ। त्यो पोखरीको नजिकैले 27वटा गौमुखी धाराहरू लगाइएको छ। त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म पानीका मूलमुहानहरू फुटेर आफै धाराबाट पानी खस्ने गर्छ। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास रहेको छ। हजुरहरू रेलिङसितको सिँढी चढ्दै चढ्दै आउँदाखेरि यहाँ तलतिर फराकिलो स्थानमा गोलो आकारको निर्माण भएको स्थानलाई देख्नुभयो। त्यो स्थानलाई गरुड स्थान भनिन्छ। गरुड भगवानको एउटा सामान्य मन्दिर हुनुहुन्थ्यो। उहाँ जीर्ण भएर उहाँको जीर्णोद्धार गरेर एउटा कलात्मक हिसाबको मन्दिर बनाएर भर्खर हामीले उद्घाटन गऱ्यौँ। त्यस मन्दिरको बायाँपट्टि 30-40वटा सिँढी तल गयो भने एउटा रामकुण्ड भन्ने स्थानमा पुगिन्छ। रामकुण्डको उत्पत्ति और निर्माण कसरी भएको रहेछ, स्वयं राम भगवान पनि यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू, इतिहासमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनुभएको छ यस क्षेत्रमा? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू केही भएनन्, मैले राजकाज कसरी चलाउने, हजुरले केही उपाय बताइदिनु पर्यो भनेपछि एउटा उपाय छ। एउटा ऋष्यशृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई अयोध्यामा ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन् र यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्यशृङ्गी ऋषि यहीँबाट अयोध्या गएर आचार्य बनेर ठुलो पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको भने अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यस क्षेत्रमा आएको, यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ। गुरु बसेको ठाउँमा जानुपर्छ। गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ भनेर यहाँ आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा सबै ठिकै रहेछ, गुरु बसेको ठाउँमा पानीका मूलमुहान नजिक रहनेछन् भनेर आफ्नो धनुष बाणले निकालेको रामकुण्ड हुनुहुन्छ। उस कुण्डको विशेषता बाह्रै महिना नसुक्ने, श्रावणको भदौमा भाद्रमा पनि मूल मुहान फोड्दा पनि भरेर नजाने त्यस्तो विशेष प्रकारको कुण्डको हजुरले प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यिनी अखण्ड यज्ञशाला हुन्। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्रामहरू राखिएको छ। 2042 सालमा योगी नरहरिनाथजी आएर एक महिनाको यहाँ कोटी होम लगाइदिनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मण हवन पूजाहरू भइरहन्छ। यत्रो ठुलो टापु शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट यस रेसुङ्गाको हाइट 2347 मिटर मापन गरिएको छ। यतापट्टि देख्नुभएको छ, यिनी पण्डित नारायण स्मृति भवन हुन्, यिनी आश्रम हुन्। यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू र भक्तहरूले पनि यहाँ आएर शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ। यिनी आश्रमको जब उद्घाटन गर्न हाम्रो 2060 सालमा पण्डित नारायण पोखरेलज्यूले तमघासको सिद्धिचौरमा एउटा यज्ञ लगाइदिनु भयो रेसुङ्गाको लागि भनेर केही दक्षिणा उठेको थियो र आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गाण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यतापट्टि राधाकृष्ण मन्दिर हुनुहुन्छ, बहुत प्राचीन मन्दिरमा हुनुहुन्छ। यहाँभन्दा 4-5 मिनट माथि गएपछि बाल सिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बाल सिद्ध भनेको 84 सिद्ध हुन्छन् हाम्रा शिवजीका रूपहरू, त्यसमध्ये बाल सिद्ध क्षेत्रमा प्रकट हुनुभएको र जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्धको छ भनिएको छ। यसलाई रेसुङ्गालाई सिद्ध क्षेत्र पनि भनिएको छ। उहाँ बाल सिद्ध भगवानको विशेष पूजा हामीले श्रावणको महिनामा गर्ने गर्छौँ। श्रावणभरि दिनभर मन्दिर खुला गरेर बाल सिद्ध भगवानको पूजा हुने गर्छ भने अहिले बिहान बेलुका मन्दिर खोलेर पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरिवल चढाउनु पर्ने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने र आफ्ना मनोकामना छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वास रहेको छ। बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र इतिहासमा लेखिए अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिन्छ भने त्यसमाथि चढेर नामी हिमालहरू गुर्जा, चुरेन, धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश बुद्ध, माछापुच्छ्रे लगायतका 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिन्छ भने छिमेकी जिल्लाहरू पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान पर्वत लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। र त्यसको नजिकै गयौँ भने 2 मिनट अगाडि दुईटा समाधि स्थलहरू छ।
समाधिस्थल शशिधर स्वामी लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणी भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। माथि दुईवटा, एउटा विष्णु पादुका र एउटा शिवालय भनेर दैनिक शिवजीको पूजा गर्ने गर्छौँ। तल पोखरीमा जहाँ गाडी राख्नुभयो त्यहाँदेखि 5 मिनट तल हामी तेर्सो अगाडि गयौँ भने गाडीमै एउटा सानो रेसुङ्ग भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पनि अहिले ऋषि सिंह ऋषिको काल्पनिक मूर्ति राखिएको, मन्दिर निर्माण भएको, आश्रम पनि निर्माण भएको। त्यही आश्रममै गुल्मीमा जन्मेका बाल तपस्वी बाल ब्रह्मचारी स्वामी तदार्थनन्दले 22 वर्ष भयो दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या गर्नुभएको छ। उहाँको प्रत्यक्ष हजुरले दर्शन गर्न सकिनेछ। त्यहाँभन्दा 5-7 मिनट तल गाडीमा गयो भने एउटा रामपाइला भन्ने स्थानमा पुगिन्छ। रामपाइला भन्ने स्थानमा एकजना दाताले भर्खरै आफ्नै लगानी 1 करोडको लगानी र आफ्नै कन्सेप्टमा एउटा सीताराम मन्दिरको निर्माण गरेर भर्खरै उद्घाटन गरिदिनु भएको छ। त्यस्ता कलात्मक हिसाबको मन्दिरको हजुरले प्रत्यक्ष दर्शन गर्न सकिन्छ भने पोखरीदेखि बायाँपट्टि हामी 15 मिनट तल गयौँ भने एउटा रेसुङ्गा पार्कमा पुगिन्छ। रेसुङ्गा पार्क पनि भर्खरै हाम्रो स्थानीय सरकारको पहलमा 5 करोड 57 लाखको बजेटमा यस्ता कलात्मक हिसाबका पार्क बनेका छन्। त्यो पार्क अब सम्पूर्ण भएर अब उद्घाटन हुने तयारीमा छ। त्यो पार्क कलात्मक हिसाब पार्कको प्रत्यक्ष हजुरले अवलोकन गर्न सकिन्छ भने त्यो पार्कदेखि दायाँपट्टि 15 मिनट अगाडि गयो भने एउटा रेसुङ्गा गौशालामा पुगिन्छ। रेसुङ्गा गौशालामा अहिले 100 जति स्थानीय गाईको हामीले संरक्षण गरिरहेका छौँ। गौशालादेखि 5-7 मिनट तल गाडीमा गयौँ भने एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ। तिनी शिवालय पनि यस्ता कलात्मक हिसाबका शिवालय छन्। 1883मा निर्मित शिवालय जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको, हिउँदमा यस क्षेत्रमा हिमपात हुने भएकोले 3 महिना हिउँदे आश्रम बनाउनु भएको र त्यही आश्रममै उहाँको स्वर्गाण भएको र पछि माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि तपस्थलीको नामबाट परिचित छ। धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले पनि वरिपरिको सेरोफेरो जति छ। नेपाल सरकारले राणाकालमा यसलाई धार्मिक वन भनेर घोषणा गरेको, 3-4 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर पनि घोषणा गरेको छ। यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीहरूका तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 892 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 264 प्रजातिका चराको हामीले तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्, त्यसमध्ये 7 प्रजातिका गिद्धको तथ्याङ्क निकालेका छौँ। जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा लगायतका 28 प्रकारका जीवजन्तुहरूको तथ्याङ्क निकालेका छौँ। विश्वमै दुर्लभ प्रजातिका 6 प्रजातिका चराको पनि तथ्याङ्क निकालेका छौँ। यहाँ फागुन र चैतमा लालीगुराँस फुलेर यो जङ्गल रातामै हुन्छ भने हिउँदको 3 महिना अहिले हिमपात हुने गर्छ। पुस, माघ, फागुनमा गएका गत वर्षहरू पनि 3 फुट जति यहाँ हिउँ परेर हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। हजुरहरू यो रेलिङसितको सिँढी चढेर आउनुभयो। यो सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घले केही सहयोग गरिदिनु भयो। त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट बजेट परेर 2 करोडको लगानीमा माथिसम्म 1275 सिँढी हामीले निर्माण गऱ्यौँ। यतापट्टिको कम्पाउन्ड वाल पनि पर्यटन मन्त्रालय भैरवाबाट केही रकम परेर हामीले गएको गत वर्ष सम्पन्न गऱ्यौँ। आगामी योजनाहरू पनि यतापट्टि एउटा कम्पाउन्ड वाल उठाउने, यस वरिपरि डेकोरेसन गरेर फुल गार्डनहरू लगाउने, माथि बाल सिद्ध भगवानको मन्दिरको जीर्णोद्धार गर्ने, तमघासदेखि पोखरीसम्मको मोटर बाटो पिच गरेर सम्पन्न गर्ने, पोखरीदेखि यहाँसम्मको एउटा सानो केबल कारको लागि पनि अहिले अध्ययन भइरहेको छ। त्यस कारणले एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भएको हुनाले आउनै पर्ने ठाउँ हो। आएर यति बेर मलाई सुनेर साथ दिनुभयो। हजुरलाई फेरि पनि धन्यवाद गर्दछु।
हजुरलाई नि धेरै धेरै धन्यवाद छ। ल गुरु, धन्यवाद छ है हजुरलाई।
ल धन्यवाद हजुरले। युवाहरूले यसको विषयमा अलि जान्न पर्यो।
हजुर।
अहिले हजुर के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
अहिले त म एमएससी गर्दैछु।
कहाँ हो जन्म हजुरको?
मेरो यही अर्गली।
अर्गली हो। के विषय पढ्नु भएको छ?
साइन्स हो मेरो।
साइन्स हो। यो युवाहरूले त्यो कुनै ठाउँ गएर हजुरले त्यसको सत्य तथ्य बुझ्नु भएन भने त्यो जानको अर्थहीन छैन। छ र?
हजुर, हजुर।
हजुर कुनै ठाउँ जानुहोस्, वास्तवमा हाम्रो पूर्वजले यस्तो ठाउँमा आएर तपस्या गर्नुभयो भनेको हाम्रो साइन्टिस्ट हो, उहाँहरू वैज्ञानिक हो। हाम्रो पूर्वज ऋषि महर्षि भनेको हामीलाई गाइडलाइन दिनको लागि यस्तो ठाउँमा आउनुभयो। एउटा हामीले भन्छौँ नि तपस्या गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, अहिले जेनेरेसन फर्किया छ नि, फेरि गर्नुपर्छ।
हजुर, हजुर, हजुर।
हाम्रो शरीरलाई चाहिने चिज हो त्यो। 90% 95% रोगसित लड्ने क्षमता केमा छ भन्दा योग, ध्यान, साधनामा छ।
हाम्रो पूर्वजहरूले त्यस्तो गर्नुभएको हामीले बिचमा त्यसको लागि अपहेलना गऱ्यौँ, त्यसलाई त्यो आफ्नो उसमा निजी जीवनमा ल्याउन सकेनौँ। अहिलेको जो सबै बिमारी हुने रोगको कारण के हो भन्दा त्यही जड हो। हामीले अहिलेको खानपान के छ त? विषादी छ सबै, पोइजन छ सबै।
हजुर।
त्यस्तो लड्ने क्षमता केमा छ भन्दा योग ध्यान साधनामा छ। योग ध्यान साधना भन्ने बित्तिकै तपाईँ हामीले रुखा मुनि बस्नुपर्छ अरे, जङ्गलमा हामीले कहाँ सकिन्छ भन्नुहुन्छ, त्यो गलत कुरा हो।
हजुर।
हामीले घरमै बसेर पनि गर्न सक्छौँ, घरको कोठामा भित्र गएर। त्यसको लागि टाइम टेबल हुन्छ, एउटा ब्रह्ममुहुर्त भन्छ, हाम्रो समय हुन्छ त्यसको। बिहान 3:30देखि 4 बजीको बिचलाई ब्रह्ममुहुर्त भन्छ। त्यो समयमा उठेर हामीले केही नगर्नुहोस्, तपाईँलाई मन्त्र थाहा छैन, के थाहा छैन, केही ज्ञान छैन।